राजालाई र अहिलेको राष्ट्रपतिलाई तुलना गर्न सक्ने कहीँ कुनै आधारहरू छ भन्नुहोस् त?
तपाईँ देख्नु हुँदैन।
राजाले राजाको पद छोडेर त्याग गरेर बाहिर जाँदा पनि उहाँ कहिल्यै देश छोडेर जानु भएन। उहाँको उद्योग धन्दा व्यापार जे छ देशभित्र छ, उहाँको सारा श्री सम्पत्ति सृष्टि सबै देशभित्र छ। भनेपछि उहाँ चाहिँ पुस्तैनी राज संस्था चलेर आएको त्यहाँ त्यसको प्रतिनिधि पात्रले चाहिँ राज गद्दी त्यागेर पनि कतै जानु नपर्ने। तपाईँ हामीले चुनेर पठाएको कथित राष्ट्रपतिले चाहिँ आफ्नो छोरालाई लगेर बेलायतको पिआर बनाएर राख्ने भनेपछि तपाईँ राजालाई र राष्ट्रपतिलाई त्यहाँ सँगै राखेर तुलना गर्नुहुन्छ भने तपाईँलाई पनि अप्ठ्यारो लाग्नुपर्ने हो भनेर मैले भने हो। ए पूर्व राजा नभन्नु, राजाले भनौँ न, त्योभन्दा पछाडि त कोही राजै छैन। भनेपछि उहाँले के भन्नुभएको छ भने देश जोगाउने हो भने मलाई साथ दिनुहोस् भन्नुभएको छ। विकास र समृद्धिका कुरा गर्नुभएको छैन, देश जोगाउने कुरा छ। कति संवेदनशील कुरा छ यो शब्द आफैमा त्यत्तिकै संवेदनशील छ। त्यसकारणले विकास समृद्धिभन्दा धेरै माथिको कुरा हो देश जोगाउने अथवा देश बिग्रने भन्ने कुरा। त्यसकारणले देश जोगाउने हो भने मलाई साथ दिनुहोस् भन्नुभएको छ उहाँले। त्यसकारणले साँच्चीकै देश रहने या नरहने अथवा देशको संस्कार संस्कृति परम्परा रहने या नरहने अथवा देश नरहने विभिन्न कारणहरूमध्ये संस्कार संस्कृति धर्म परम्परा चालचलन इत्यादि पनि हो। त्यसकारणले यी सबै कुरा समाप्त भइरहँदा कुनै दिन एक दिन देशै नरहन पनि सक्छ भन्ने खालको अब परिणाम आउला भनेर देश जोगाउने हो भने मलाई साथ दिनुहोस् भन्नुभएको हो राजाले। त्यसकारणले जनताले साथ दिए भने अब यी तपाईँले भनेको प्रश्नअनुसार जति बेला पनि राजा आउन सक्छन्, राजा स्थापित हुन सक्छन् अथवा जुन कुनै शक्ति स्थापित हुन सक्छ भन्ने कुरा त प्रमाणस्वरूप 2007 साल पछाडिका क्रान्तिहरूले ल्याएका विविध परिवर्तनलाई हेरेर पनि मान्न सकिन्छ।
जस्तो अहिलेको अवस्थामा चाहिँ नेपाली जनताहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ दिन तयार भएको जस्तो तपाईँ देख्नुहुन्छ?
अहिले नै तत्कालै राज संस्था सहितको लोकतन्त्र या प्रजातन्त्र या राज संस्था बिनाको गणतान्त्रिक लोकतन्त्र भनेर अहिले नै जनमत सङ्ग्रह गराइयो भने मेरो अन्तर्हृदयले ब्रह्मले देखेको कुरा चाहिँ के हुनसक्छ भनेर तपाईँले सोध्नुभयो भने राजासहितको लोकतान्त्रिक व्यवस्था भन्नेमा अत्याधिक बहुमत आउँछ भन्ने कुरो म विश्वस्त छु।
जस्तो यही विषय चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले समेत उठाइसक्नुभयो। राजा राजसंस्था हिन्दू राज्यका बारेमा राजा कि राष्ट्रपति भन्ने विषयमा मत हालौँ भनेर उहाँले भनेर भन्नुभयो। यहाँलाई पनि त्यस्तै लाग्छ?
तपाईँले अहिले राष्ट्रपति भनिहाल्नुभयो, तपाईँलाई पनि लाज लाग्दैन, अप्ठ्यारो लाग्दैन? तपाईँ एकछिन एकछिन छातीमा हात राखेर सोच्नुहोस् त, हामीले मान्न लायकका राष्ट्रपति छन् कि छैनन्? जो राष्ट्रपति हामीले आज राष्ट्रपति भन्दैछौँ, तपाईँले राष्ट्रपति भन्ने शब्द उठाउनुभयो, राजासँग कहिल्यै तुलना हुन सक्दैन। किनभने देख्नुभयो त, सुन्नु न सुन्नु, तपाईँले भन्दै गरेको राष्ट्रपतिको छोरा आज बेलायती नागरिक भएर बसेका छन्, बेलायती पिआर होल्डर छन्, बुझ्नुभयो?
होइन, राजावादी
बेलायतमा बसेर घर सम्पत्ति जोडेर बसेका छन् र भलै बेलायतमा कमाए या कमाएनन्, जे होस् उहाँले घर सम्पत्ति जोडेर बस्नु भएको छ भन्ने कुरो थुप्रै भिडियोमा आइसक्यो। योभन्दा अगाडि पनि बेलायतमा 4वटा घर छ उहाँको भनेर प्रमाणित गर्ने मान्छे छ, हिजो पनि मैले हेरिराखेको थिएँ त्यो भिडियो। अब अर्को कुरा मान्नुहोस्, बेलायतको पिआर लिएर बसेको आफ्नो छोरालाई नेपालमा ल्याएर गरिबी निवारण कोषको उपाध्यक्ष बनाएर जागिर खुवाउनेलाई हामीले राष्ट्रपति मान्नु परेको छ, यो देशको राष्ट्रपति भन्नु परेको छ।
होइन, मैले एउटा विषय उठाएको कि ज्ञानेन्द्र शाहीले त्यसो भन्नुभयो कि
अनि तपाईँले राष्ट्रपति सुन्नु न, तपाईँले भन्नुभयो त्यो तपाईँले सुनेको प्रश्न हो, तपाईँले किन राख्नुभयो भन्ने मेरो अब्जेक्सन होइन।
उहाँले लेख्नु भएको छ सामाजिक सञ्जालमा,
तपाईँ पनि त एउटा नागरिक हो, म पनि एउटा नागरिक हो, अर्को कुनै अरू भैँ जनता पनि सबै नागरिक नै हुन्। तपाईँ मान्नुहोस् त, राजालाई र अहिलेको राष्ट्रपतिलाई तुलना गर्न सक्ने कहीँ कुनै आधारहरू छ भन्नुहोस् त?
तपाईँ देख्नु हुँदैन।
राजाले राजाको पद छोडेर त्याग गरेर बाहिर जाँदा पनि उहाँ कहिल्यै देश छोडेर जानु भएन। उहाँको उद्योग धन्दा व्यापार जे छ देशभित्र छ, उहाँको सारा श्री सम्पत्ति सृष्टि सबै देशभित्र छ। भनेपछि उहाँ चाहिँ पुस्तैनी राज संस्था चलेर आएको त्यहाँ त्यसको प्रतिनिधि पात्रले चाहिँ राज गद्दी त्यागेर पनि कतै जानु नपर्ने। तपाईँ हामीले चुनेर पठाएको कथित राष्ट्रपतिले चाहिँ आफ्नो छोरालाई लगेर बेलायतको पिआर बनाएर राख्ने भनेपछि तपाईँ राजालाई र राष्ट्रपतिलाई त्यहाँ सँगै राखेर तुलना गर्नुहुन्छ भने तपाईँलाई पनि अप्ठ्यारो लाग्नुपर्ने हो भनेर मैले भने हो।
भनेको राजा र राष्ट्रपतिको तुलना हुँदैन, हुँदैन, गर्न सकिँदैन।
कुनै पनि हालतमा हुनै सक्दैन त्यस्तो। यदि सुन्नुहोस् है, अब म तपाईँलाई पुष्टि गर्छु, यदि राजा र राष्ट्रपति बीचको तुलना हुने किसिमको व्यवहार र चरित्र उनीहरूले देखाउँथे भने त आज राजाको कुरो उठ्दै उठ्दैन थियो नि। राजा त आफै गद्दी त्याग गरेर गएको राजा हो नि। राजाको कुरो किन उठ्थ्यो? राजाको विषयमा यत्रो चिन्तन किन हुन्थ्यो? राजाको विषयमा यति धेरै कुराहरू उठान किन हुन्थ्यो? अहिले मैले अघि भने नि, थुप्रैले उठाइसकेको कुरा हो, मैले पनि उठाएको छु होइन, मैले धेरै अगाडि पनि बोलिसकेको कुरा हो। राजा र राष्ट्रपति बिचको चाहिँ राजा चाहिने कि राष्ट्रपति सहितको प्रजातन्त्र चाहिने, राजासहितको प्रजातन्त्र चाहिने भनेर तपाईँ जन्म सङ्ग्रह गरायो भने अहिले अत्याधिक बहुमत राजासहितको प्रजातन्त्रमा आउँछ। भनेपछि त अनि राष्ट्रपतिले राजालाई विस्थापित गर्न सक्नुभयो त? राजालाई विस्थापित गर्न सक्ने त्यो क्यारेक्टरको, त्यो चरित्रको, त्यो निष्ठाको राष्ट्रपति भइदिएको भए आज यो विषय उठानै हुँदैन थियो। भनेपछि त त्यो निष्ठा राष्ट्रपतिमा छँदै छैन, एक रत्ती पनि छैन, एक इन्ची पनि छैन, एक थोपा पनि छैन। त्यस कारणले आज यो प्रश्न उठेको हो नि त। प्रश्न यसै उब्जिँदैन नि त।
राजा र राष्ट्रपतिका बारेमा मत खसाल्ने हो भनेदेखि जनताहरू सबै राजाका पक्षमा मत खसाल्छन् भन्ने यहाँको विश्वास यहाँको ठम्माइ।
होइन, सबै नभन्नुहोस्, अधिकांश 2/3 भन्दा ज्यादा चाहिँ राजा सहितको प्रजातन्त्रको पक्षमा जनमत उठ्छ।
अब जस्तो नि पूर्व राजा ज्ञानेन्द्र शाहले अस्ति जुन खालको सम्बोधन गर्नुभयो, गरिसके पछाडि राजावादी दलहरू चाहिँ फुर्के जस्तो देखिन्छ क्या यसो हेर्दाखेरि। अब त आन्दोलन गरिहाल्छौँ हामी, राजाले त्यत्रो भनिसक्नु, महाराजले त्यत्रो भनिबक्सिनु भयो भनेर राजावादी दलहरू फुरफुर फुरफुर गरेर फुर्केको जस्तो देखिन्छ।
होइन, यस्तो यस्तो हेर्नु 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 मैले राजावादी दलहरू अथवा राजावादी मान्छेहरूलाई यहाँ बसेर फुरफुर नहुनुहोस् भन्नुपर्ने केही जरुरी पनि छैन, फुरफुर हुनुहोस् भनेर भन्नुपर्ने जरुरी पनि केही छैन। मैले भने नि, जनताले चाहन्छन् भने जुनसुकै व्यवस्था, जुनसुकै किसिमको चरित्रको चाहिने शक्ति पनि स्थापित हुन सक्छ होइन। जनता जनार्दन हो, जनता नै अन्तिम सत्य हो। लोकतन्त्र या प्रजातन्त्र जेसुकै भन्नुहोस्, जनता अन्तिम सत्य हो। र आवधिक निर्वाचनलाई कसैले रोक्न सक्दैन। आवधिक निर्वाचनमा जनताले भोट दिए भने जुनसुकै शक्ति पनि स्थापित हुन सक्छ, या अथवा आन्दोलनबाट पनि जुनसुकै शक्ति पनि स्थापित हुन सक्छ, जुनसुकै शक्ति पनि विस्थापित हुन सक्छ। यसको प्रमाण मैले जनतालाई सुम्पेको छु। त्यस कारणले तपाईँ हामी सबैले त्यो चाहना, त्यो इच्छा, त्यो आकाङ्क्षा राख्नुपर्छ कि एक दिन जुन शक्ति जनताले चाहन्छ त्यो शक्ति स्थापित हुन्छ। कोही फुरफुर भएर पनि केही फरक पर्दैन, नभएर डेमोरलाइज हुनुपर्छ भन्ने पनि होइन।
अब जस्तो नि अहिले जस्तो राजाले पूर्व राजा ज्ञानेन्द्र शाहले जसरी आह्वान गर्नुभयो, आह्वान गरिसके पछाडि त यति बेला जनताहरू सडकमा हुनुपर्ने हो, किन सडकमा छैनन्? मन्दिरमा दर्शन गर्न जाँदाखेरि चाहिँ राजालाई डिस्टर्ब गर्ने, राजा आऊ देश बचाऊ भन्ने, तर स्वयं राजाले आह्वान गर्दाखेरि चाहिँ मान्छेहरू सडकमा नउत्रिने, मान्छेहरू राजाका पक्षमा छैनन् पनि भनेर कतिले भन्न थालिसके।
सुन्नुहोस् सुन्नुहोस् हेर्नुहोस्, यो कुरा पूर्ण सत्य होइन, पूर्ण सत्य होइन, होइन।
यहाँलाई के लाग्छ?
अब मैले के भन्छु भने एउटा हाम्रो पूर्वीय दर्शनमा एउटा कुरा उल्लेखित छ क्या, समयले न्याय दियो भने साक्षीको आवश्यकता पर्दैन। पूर्वीय दर्शनमा उल्लेखित छ यो। जब समयले न्याय दिन्छ, न्याय प्रदान गर्छ, तब साक्षीको आवश्यकता पर्दैन। त्यसकारणले सबै कुरा समयले मात्रै स्थापित गर्न सक्छ। समय सबैभन्दा बलवान हुन्छ। गीतामा पनि उल्लेखित छ, श्रीमद् भागवत गीतामा पनि समय सबभन्दा बलवान हुन्छ। समयले साथ दियो भने कसैले साथ नदिए पनि फरक पर्दैन भनेर भन्छ। त्यसकारणले समय आइसकेपछि सबै कुरा हुन्छ। समयले प्रजातन्त्र ल्यायो, समयले प्रजातन्त्र पनि खोस्यो, समयले नै फेरि प्रजातन्त्र पुनर्स्थापना गर्यो, समयले नै एउटा युद्धको वातावरण पनि सिर्जना गर्यो। त्यही समयले फेरि के गर्यो भनेदेखि राजालाई प्रतिस्थापन गर्यो, विस्थापित गर्यो राजालाई। र त्यही समयले फेरि यो गणतान्त्रिक शक्तिलाई स्थापित गर्यो। र यो समयलाई सही सदुपयोग गर्न सकेन भने फेरि त्यो अर्को समयले के गर्छ भने पुनः पुरानै शक्तिलाई स्थापित गर्न पनि सक्छ या अर्को कुनै नयाँ शक्ति आउन पनि सक्छ।
हजुर, अर्को एउटा विषय छ, जस्तो अहिले राजनीति बजारमा एउटा नाम निकै चर्चित छ, ज्ञानेन्द्र, एकजना ज्ञानेन्द्र शाह, हामीले पूर्व राजाका विषयमा अहिले भर्खरै कुरा गऱ्यौँ, अर्को एकजना ज्ञानेन्द्र शाही, उहाँले केही समय अगाडि सामाजिक सञ्जालमा पोस्ट आउनुभयो, राष्ट्रिय सभा भनेको त वृद्धाश्रम पो भयो त, वृद्धाश्रम त हो भनेर भन्नुभयो।
राष्ट्रिय सभा के साँच्चीकै वृद्धाश्रम हो? यहाँलाई त्यस्तो लाग्छ?
हेर्नुहोस्, अब यो राष्ट्रिय सभालाई वृद्धाश्रम उहाँले किन भन्नुभयो, के का लागि भन्नुभयो, त्यो आफ्नो ठाउँमा छ, अलग कुरा छ। तर हेर्नुहोस्, हाम्रा सभासदहरूले बोलेका कुरा, हाम्रा सभासदहरूले सभामा प्रस्तुत गरेको कुरा, विषय, छलफल गरेका विषय, त्यहाँ प्रयोग भएको चाहिँ नि विभिन्न टर्मिनोलोजी हेर्दाखेरिमा चाहिँ वास्तवमा मैले वृद्धाश्रम त भन्दिनँ, किन भन्दा वृद्ध हुँदैमा अज्ञानी हुन्छ, जानकार हुँदैन अथवा बुझेको हुँदैन भन्ने होइन। वृद्धहरू झन् जानकार हुन्छन्, झन् ज्ञानी हुन्छन्, झन् सक्षम हुन्छन्, झन् अनुभवी हुन्छन्। तर मैले त त्यो वृद्धाश्रम उहाँले किन भन्नुभयो थाहा छैन, तर म त वृद्धाश्रम भन्दै भन्दिनँ। किन वृद्धाश्रम भन्दिनँ भने त्यहाँ ज्ञानको कमी छ, क्षमताको कमी छ, योग्यताको कमी छ, होइन, त्यहाँ पर्फर्मेन्सको कमी छ। वास्तवमा जस्तो हुनुपर्थ्यो सभा त्यस्तो छैन। त्यस कारणले अब त्यसलाई के आश्रम भन्दा उचित हुन्छ तपाईँ नै भन्नुहोस् र जनतालाई दिनुहोस् भन्न, के आश्रम भन्दा उचित हुन्छ?
त्यो ठ्याक्कै वृद्धाश्रम चाहिँ होइन, तर त्यो आश्रम चाहिँ आश्रमै हो।
होइन, उहाँले भन्नु खोज्नु भएको वृद्धाश्रम भनेर वृद्ध हुँदैमा जानकार हुँदैन, अज्ञानी हुन्छ भन्ने कुरा होइन नि त। वृद्ध भनेपछि त झन् जानकार हुन्छ, झन् ज्ञानी हुन्छ, झन् उसँग अनुभव हुन्छ, सारा कुरो हुन्छ। तर त्यो कुनै पनि सभामा, यहाँको राष्ट्रिय सभा होस् वा प्रतिनिधि सभा होस्, प्रतिनिधि सभामा पनि त्यो किसिमको बुझबुझारा सहितको साँच्चीकै सभा जस्तो देखिँदैन, होइन। झन् परदेशतिरका सभाहरू त झन् त्यो अवस्थामा छँदै छैनन्, होइन। सांसदहरूले बोलेका अर्काले लेखेर दिएको चिज पढ्न समेत राम्रोसँग, उच्चारण समेत, नेपाली भाषा उच्चारण समेत राम्रोसँग गर्न नसक्ने सांसद पनि सांसद हो, त्यस्तो पनि विधायक हो, त्यस्तो पनि सभा हो। मैले यो भन्दैछु कि त्यहाँ वृद्धाश्रम, यो जवान आश्रम, के के आश्रम हो त्यो भन्नु जरुरी छैन। त्यो सभा जस्तो हुनुपर्ने हो त्यो सभा त्यस्तो होइन र त्यो सभामा योग्यता र क्षमता पुगेका व्यक्तिहरू छैनन् भन्न चाहिँ सकिन्छ। त्यति हो मेरो भनाइ।
त हरुवाहरूको क्लब जस्तो भयो पनि भयो भनेर भन्नुभयो उहाँले फेरि
होइन, अरूहरूको क्लब त भयो नि भयो नि, किन भन्दा अब त्यहाँ त पार्टीहरूले आफ्ना क्याडरहरूलाई चाहिँ नि अब मतका आधारमा मेरो यति मत छ उति मत छ भनेर बार्गेनिङ गरेर भागबन्डा गरेर लिएर जाने भइसकेपछि त अब त्यहाँ हरुवाहरू पनि पर्न सक्छन्।
राष्ट्रिय सभा चाहिँ।
त्यहाँ त योग्य उम्मेदवारहरूलाई लाने हो नि त। जस्तो प्रतिनिधि सभामा चुनिएर आउन नसक्ने अथवा चुनिन भन्दा अझ उपयुक्त नलेज भएका एक्सपर्टहरू, जानकारहरू, योग्य व्यक्तिहरू र अझै बढी अनुभवीहरूको सभा भनेर चाहिँ राष्ट्रिय सभालाई बनाउनु खोजेको हो नि त। त्यो संविधानको मकसद त त्यो हो नि, उद्देश्य त त्यो हो नि त, होइन? भनेपछि के त्यहाँ राष्ट्रिय सभामा त्यस्तै खालका मान्छे छन् त, एक्सपर्टहरू छन् त, त्यस्तै किसिमका योग्य मान्छेहरू छन् त? पार्टीले दलले भागबन्डा गरेर जो जो लग्यो त्यही त्यही मान्छे बनेको छ। त्यहाँ हरुवा पनि परेको छ, अरू कोही कोही परे होला। अब तपाईँ के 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 उपमा दिँदै जानुहोस्, ती सबै परे होला नि त, होइन? अब दलको भागबन्डामा जाने भइसकेपछि त सकिगयो, होइन? जोसको पनि पर्न सक्छ त्यहाँ। अब हरुवा पनि परेका छन्। यहाँ त हरुवाहरू प्रधानमन्त्री हुने देश हो। जो चुनाव हारेको छ त्यो मान्छे प्रधानमन्त्री भएको छ, होइन? जो न्यायाधीश छ बालवाला न्यायाधीश प्रधानमन्त्री हुने देश हो यो, होइन? The separation of power भन्छ नि, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। अब न्यायपालिका पनि एउटैले चलाएको छ, कार्यपालिका पनि एउटैले चलाएको छ, त्यस्तो पनि देश हो यो। त्यो त फरक फरक हुनुपर्ने हो नि, आफै फरक फरक चाहिँ स्वायत्त संस्थाहरू हो नि त्यो त। चेक एन्ड ब्यालेन्सको लागि तय गरेको संस्था हो नि त्यो त लोकतन्त्रमा, प्रजातन्त्रमा। भनेपछि त्यहाँ त कार्यपालिका र न्यायपालिकाको प्रमुख एउटै छ, त्यस्तो पनि देश हो। हारेकाहरू प्रधानमन्त्री भएका देशहरू हो, होइन? अनि यस्तो ठाउँमा जे पनि हुनसक्छ भन्ने कुराको प्रमाण हो यो।
हुन्छ, आज चाहिँ कुराकानी यति समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।